कुनै राजा कुनै व्यक्ति विशेषलाई ल्याएर या गणतन्त्रमा जसरी ओली, प्रचण्ड र देउवाले जुन जसरी गरेका छन्, यो गणतन्त्र लुटिरहेका छन्, त्यो वादीमा हामी जानु भएन क्या। राजा ज्ञानेन्द्रले पनि त 4 वर्ष 5 वर्ष चाहिँ शासन गरेका थिए, खै त के उन्नति भयो, के प्रगति गरे उनीहरूले, उहाँले के अरे ज्ञानेन्द्र शाही भयो, त्यसपछि सुरेन्द्र भण्डारी भयो, बालकृष्ण न्यौपानेज्यू हुनुभयो, अनि उहाँहरू चाहिँ राजाले भेट्न जानुभएको थिएन।
के राजालाई अब भेट्न जान पनि नपाउने त्यसो भए?
त्यसपछि त्यहाँ हामीले कुरा सुन्यौँ नि त, उनीहरूले पैसा पनि लियो भनेर। ए जति पनि यी राजावादीहरू छन् नि, यी सब स्वार्थमा बिकेका छन्। आएर मलाई गोली ठोकोस्, मलाई के वास्ता छैन क्या। अबको विकल्प मैले फेरि भनिरहेको छु, राज संस्थाभन्दा पनि प्रत्यक्ष कार्यकारी प्रमुख हुनु पऱ्यो क्या यहाँ, त्यसको अरू विकल्पै छैन। राजा महेन्द्र जस्तो अटोक्रेटिक रुल गरेर हुन्छ उहाँले, त्यही अटोक्रेटिक रुलले गर्दा चाहिँ उहाँको शासन फटेको होइन र? राज संस्था कसरी दिगो हुन्छ? को छ राज संस्थामा, को छ भन्नुहोस् तपाईँ? फेरि त्यही फेलियर ज्ञानेन्द्रलाई फेरि हामी ल्याउने, फेरि उहाँको पारस जो कति समाज रूपमा तिरस्कृत भएका त्यस्ता उहाँको छोरा, त्यसलाई ल्याउने हामी। पञ्चायत व्यवस्था कस्तो थियो त? यही राजाले ल्याएको व्यवस्था होइन पञ्चायत।
विकास भएकै थियो।
के विकास भयो पञ्चायत व्यवस्था? के विकास भयो ल भन्नुहोस्? कुलमान घिसिङ जस्ता व्यक्तिलाई चाहिँ हामी चुनौँ न, के उहाँले जसरी एउटा अँध्यारो समाजलाई एउटा उज्यालो समाज उहाँले पार्नुभयो, उहाँले गरेर देखाउनु भयो नि त, उहाँले विकास गरेर देखाउनु भयो क्या। राजा पृथ्वीनारायण शाह बाहेक कुन राजाले समृद्धि ल्याएको छ यो देशमा?
राजा महेन्द्रले ल्याउनु भएको छ,
के ल्याएको छ? दुई तिनवटा कल कारखाना खोल्ने बित्तिकै उहाँ एकदम राम्रो काम गरेको छ भनेर कुन इतिहासमा लेखेको छ? राजा महेन्द्रको पालामा पनि के गरिबी हटेको छ हाम्रो देशबाट? हटेको थियो। 2019 सालमा किन त्यसो भए राजा महेन्द्रको गाडीमा बम हानियो त? त्यसो भए नहान्नु पर्ने नि त यो, किनभने यो सिस्टम नै, यो पद्धति नै गलत छ क्या। यो सिस्टमलाई हामीले खारेज गर्नुपर्छ। सबभन्दा उत्कृष्ट सिस्टम व्यवस्था नै गणतन्त्र हो।
दर्शकवृन्द, आज हामीसँग कार्यक्रममा उपस्थित हुनुहुन्छ उन्नति जागरण अभियानको संयोजक र देशभक्त युवा नेपालको युवा सल्लाहकार अभिषेक अग्रहारी सर। सर, स्वागत छ यहाँलाई।
नमस्कार भाइ।
पछिल्ला केही दिनहरूमा देशका विभिन्न कुनाहरूबाट हजारौंको सङ्ख्यामा राजा औ देश बचाउ नाराका साथ जनताहरू सडकमा उत्रिरहेका छन्, यसलाई कसरी हेर्नुभएको छ?
होइन, कहिले राजतन्त्रवादी कहिले गणतन्त्रवादी, अब देशलाई त सङ्कटै भयो क्या अब, होइन? देशले त निकास कसरी पाउने अब? कहिले गणतन्त्र ल्याउने गर्छन्, कहिले राजतन्त्र ल्याउने गर्छन्। देशलाई समृद्धि कहिले हुन्छ अब? कहिले देश अरू विकसित देश जस्तो अब अगाडि बढ्न सक्छ त? अब हामीले त्यो कुरा हामी सोच्नु, त्यो वादी हामी हुनु पऱ्यो क्या। पहिला हामीभित्र चाहिँ देशतन्त्र हुनु पऱ्यो क्या, हामीभित्र चाहिँ राजतन्त्रवादी हुनु पऱ्यो क्या। हामी देश र समाजको लागि मरिमेट्नु पऱ्यो क्या। कुनै राजा कुनै व्यक्ति विशेषलाई ल्याएर या गणतन्त्रमा जसरी ओली, प्रचण्ड र देउवाले जुन जसरी गरेका छन्, यो गणतन्त्र लुटिरहेका छन्, त्यो वादीमा हामी जानु भएन क्या। हामी यस्तो चुनाव ल्याउनु पऱ्यो, प्रत्यक्ष कार्यकारी प्रमुख जस्तो त्यस्तो सिस्टम हामी ल्याउनु पऱ्यो, जसले गर्दा चाहिँ यस्ता राजतन्त्रवादीहरू चाहिँ, राजावादीहरू चाहिँ यसरी हाम्रो समाज र गणतन्त्रलाई चाहिँ यसरी चाहिँ धिक्कार नगरोस् के। हामीलाई त्यस्तो वादी चाहियो। 3 करोड नेपाली जनतालाई चाहिँ त्यस्ता भित्र आगो बलेको कसरी हामी देश समाजलाई अगाडि बढाउन सकिन्छ, कसरी समाजको लागि मरिमेट्न सकिन्छ? कुनै भारत, कुनै चाइना र कुनै अमेरिकाले चाहिँ हाम्रो देशलाई चाहिँ आँखा उठाएर हेर्न नसकोस्, त्यस्तो वादी हामीलाई चाहियो। यस्ता हुरी बतास आएको जस्तै जुन अहिले राजतन्त्रको जुन कुरा अहिले चाहिँ नारा उठिरहेको छ, राजा हो देश बचाऊ, 250 वर्ष राजाले शासन गरे होइन, के हाम्रो देशमा समृद्धि पायो? गरिबी हट्यो त हाम्रो देशमा?
होइन, तर अहिले गणतन्त्रमा भएको विकासभन्दा राजाको नेतृत्वमा त धेरै विकास भएको थियो भनेर कतिपय भन्ने गर्छन् नि।
मैले तपाईँलाई नै सोधिरहेको छु, के विकास भएको, के विकास गरेको छ राजाले?
जस्तै विभिन्न उद्योग कल कारखानाहरू राजा महेन्द्रको बेलामा स्थापित भएका थिए होइन, धेरै कल कारखानाहरू ट्रली बसहरूदेखि लिएर स्थापना भएका थिए। तर आज गणतन्त्र आइसकेपछि जताततै लुटतन्त्र मात्र छ, भ्रष्टाचार मौलाएको छ र जुन ब्युरोक्रेसीको सबैभन्दा ठुलो समस्या छ, आज जनताले दुःख मात्र पाएका छन् भनेर राजावादीहरूले तर्क गर्ने गर्छन् र यो तर्क केही हदसम्म विश्लेषण गर्ने हो भने सही पनि हो। यत्रो बलिदानले ल्याइएको गणतन्त्रको उपलब्धि चाहिँ के?
होइन, 2007 सालमा किन प्रजातन्त्र आयो त्यसो भए? 2046 सालमा किन बहुदलीय व्यवस्था आयो त्यसो भए? 2062 सालमा किन लोकतन्त्र आयो त्यसो भए? नआउनु पर्ने हो नि त। यो देशको इतिहासमा त्यो कुरा लेखेको छ नि त। अब राजा महेन्द्रले केही राम्रा काम गरेका होला, केही अरू राजाहरू पनि, एक दुईजना राजाहरू पनि राम्रा काम गरेको होला, तर त्यो भन्ने बित्तिकै राजतन्त्र नै सबभन्दा उत्कृष्ट व्यवस्था हो त्यो त हामीले त्यसरी नल्याउँ न हामी। एक दुईजना राजाले त्यसरी राम्रो गर्ने बित्तिकै सबै राजाले त्यसै गरेका छन्। राजा ज्ञानेन्द्रले पनि त 4 वर्ष 5 वर्ष चाहिँ शासन गरेका थिए, खै त के उन्नति भयो, के प्रगति गरे उनीहरूले, उहाँले? अब यो राजतन्त्र जुन उहाँले ल्याउन खोज्नु भएको छ, कसलाई राजा बनाउने त? अब पारसलाई राजा बनाउने, ज्ञानेन्द्रलाई फेरि त्यही क्रूर ज्ञानेन्द्रलाई फेरि राजा बनाउने हामी, पारसको छोरालाई हामी राजा बनाउने
आन्दोलनको नेतृत्व गरिराख्नु भएको डाक्टर सुरेन्द्र भण्डारी, अधिवक्ता बालकृष्ण न्यौपानेको भनाइ के छ भने राजाले नै देशमा शासन गर्नुपर्छ, राजा नै प्रधानमन्त्री, राजा नै राष्ट्रपतिको रूपमा हजुरको शासन गर्नुपर्छ होइन कि एउटा पृथ्वीनारायण शाहले एकीकरण गरेको देश, धर्म, संस्कृति, एउटा परम्परा जोगाउनको लागि चाहिँ हामीले राजालाई चाहिँ एउटा सिम्बोलिक रूपमा राख्नुपर्छ, तर शासन जनताकै हातमा हुन्छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुन्छ भनेर भन्नुभएको छ।
होइन। राजा,
अनि हजुरले सिधै यो राजतन्त्रलाई चाहिँ राजाले नै देशको शासन गर्ने भनेर यसरी आरोप लगाउन कतिको जायज छ?
म एकदमै राष्ट्रलाई प्रेम गर्ने मान्छे हो। म आज तपाईँलाई प्रष्ट रूपमा एउटा कुरा भन्न चाहन्छु, नेपालका लागि नेपालीमा म पनि समितिमा थिएँ, म युवा समितिको म संयोजक पनि थिएँ। त्यसमा म एउटा कुरा म के भन्न चाहन्छु, आज स्पष्ट तरिकाले म भन्न चाहन्छु, 3 करोड नेपाली जनताले भन्न चाहन्छु भने के भन्न चाहन्छु भने यी राजतन्त्र यिनीहरूले जुन ल्याउन खोजिरहेको छ, यिनीहरू सब त्यसमा स्वार्थ छ, करोडौँ करोड रुपियाँ यिनीहरूले पाएको छ। यो 3 करोड नेपाली जनताले बुझ्नुपर्ने कुरा हो के।
प्रमाण छ तपाईँसँग करोडौँ रुपियाँ पाएका छन् भनेर यतिकै आरोप लगाउन सकिँदैन।
प्रमाण नभए पनि म नेपालीका लागि नेपालीमा म थिएँ नि त, म त्यो समितिमा म थिएँ नि त, त्यो भित्रको के चहलपहल थियो त्यो मलाई थाहा छ नि।
थोरै स्पष्ट पारिदिनुहोस् न त, के चहल पहल थियो?
अब उनीहरूले चाहिँ अब के अरे ज्ञानेन्द्र शाही भयो, त्यसपछि सुरेन्द्र भण्डारी भयो, बालकृष्ण न्यौपानेज्यू हुनुभयो, अनि उहाँहरू चाहिँ राजाले भेट्न जानुभएको थिएन।
के राजालाई अब भेट्न जान पनि नपाउने त्यसो भए?
त्यसपछि त्यहाँ हामीले कुरा सुन्यौँ नि त, उनीहरूले पैसा पनि लियो भनेर।
प्रमाण छ तपाईँसँग? कुरा गर्ने प्रमाण छ?
प्रमाण नभए पनि, प्रमाण मसँग त छैन, प्रत्यक्ष रूपमा त मैले देखेको छैन, तर त्यहाँ त्यस्तो हलचल मचिएको थियो नि त। हावा नचली पात हल्लिन्छ, हावा नचली पात हल्लिन्छ। उनीहरू चाहिँ त्यहाँ भेट्न जाँदाखेरि चाहिँ किन भेट्न जानु पर्यो? नेपालका लागि नेपाली भनेको त देशलाई कसरी अगाडि लाने त्यो पो कुरा थियो नि होइन? कुनै राजतन्त्रवादी या राजसंस्थालाई ल्याउने कुरा त थिएन। म त त्यहाँ भूमिमा बसेको थिएँ, त्यसपछि त्यही कारणले गर्दा मैले छोडेको होइन र।
होइन, त्यसो भए के त हजुरको गणतन्त्रमा तपाईँले चर्को स्वरले बोल्न पाउनु भएको छ
तपाईँलाई म एउटा कुरा तपाईँलाई म एउटा कुरा के स्पष्ट पार्न चाहन्छु भने, जति पनि यी राजावादीहरू छन् नि, यी सब स्वार्थमा बिकेका छन्। आएर मलाई गोली ठोकोस्, मलाई के वास्ता छैन के, यिनीहरू सबै स्वार्थमा बगेका छन्। गणतन्त्रवादी र राजतन्त्रवादीमा के फरक भयो त्यसो भए? गणतन्त्रमा पनि त यी ओली प्रचण्ड देउवाले लुटिरहेका छन्, राजतन्त्रमा पनि त्यही कुरा भइरहेको छ।
होइन? कहिले लुटे? तपाईँले तथ्याङ्क भन्नु।
देशलाई कहिले निकास, देशले कहिले निकास पाउने? अरू देश कति विकसित भइसक्यो, हाम्रो देश त्यहीँको त्यहीँ हुन रहने। हाम्रो देशमा के कुरा छैन? प्राकृतिक सम्पदादेखि, प्राकृतिक स्रोतदेखि, प्राकृतिक सुन्दरतादेखि हरेक कुरा छ यहाँ।
त्यही विकास भएन भनेर त नेपाली जनताहरू आज एकदमै आक्रोशित भएर सडकमा राजा ल्याउनुपर्छ भनेर उत्रिएका छन्।
होइन, तपाईँलाई म यो भन्न चाहन्छु, 250 वर्ष शाहकालीन राजाले पनि त राज्य गरे नि त, खै त हाम्रो देशमा गरिबी हट्यो? राजालाई खालि एउटा धर्मको रूपमा मात्रै, एउटा होइन एउटा संस्कृतिको रूपमा मानिने एउटा चलन हो, त्यो मान्छु म। तर यसको मतलब यो होइन कि राजाले नै अब ल्याएर देश समृद्धि हुन्छ, विकास हुन्छ। अहिलेको आधुनिक युगमा अहिले पनि हामी त्यही पुराना सोचहरूमा चाहिँ हामी चाहिँ फसिराख्ने। अहिले पनि कहिलेसम्म फस्ने? अब कति फसिसक्यो त मान्छेहरू?
हुन्छ हुन्छ, अब त्यसो भए हजुरको भनाइमा राज संस्था नेपाली जनताले कदापि पनि स्वीकार्दैनन्, हामीले गणतन्त्रमा नै विकास ल्याउनुपर्छ भनेर तपाईँले भन्नुभयो।
यहाँ राज संस्थाको
भनेपछि के स्पष्ट पारिदिनुहोस् भने अब यो अहिले गणतन्त्र आएको पनि थुप्रै वर्ष भइसकेको छ, जनताले केही विकास देखेका छैनन्, जताततै विनाश भइरहेको छ, भ्रष्टाचार मौलाइरहेको छ। भनेपछि अब यही सिस्टममा तपाईँ चेन्ज ल्याएर त्यो केही तपाईँसँग भिजन छ कि जसको आधारमा आज तपाईँ चाहिँ राज संस्था स्वीकार्नुहुन्न भनिराख्नु भएको छ, यस सम्बन्धी तपाईँको के भनाइ?
तपाईँलाई म एउटा प्रश्न मात्र सोध्न चाहन्छु, राज संस्थाको औचित्य के? के राज संस्था दिगो छ? राजा ज्ञानेन्द्रलाई फेरि हामी राख्ने? राजा ज्ञानेन्द्रको छोरा पारसलाई फेरि हामी राख्ने? पारसको छोरालाई फेरि हामी राख्ने? ब्लड त त्यही गएको छ नि त। कसलाई राजा बनाउने हामी? राज संस्था हामीलाई किन चाहियो? देशको बारेमा सोचौँ न, यसको माटोको बारेमा सोचौँ न हामी। ठिक छ, वेद पुराण रामायण महाभारतमा राज संस्थाको बारेमा धेरै राम्रो वर्णन गरिएको छ, राजाको बारेमा राम्रो राम्रो वर्णन गरिएको छ, विष्णुको अवतार भनिन्छ। तर खालि उहाँलाई एउटा धर्म र एउटा संस्कृतिको रूपमा हामी राजाले लिन सकिन्छ। तर अहिलेको आधुनिक युगमा तपाईँले 20-25वटा देशमा अहिले पनि राज संस्था छ, तपाईँ भुटानमै राज संस्था छ, तर त्यहाँ कति कति विकास भएको छ। अनि फ्रान्समा छ, साउदी अरबमा छ, ओमानमा छ, कति त्यस्ता देशहरूमा चाहिँ राज संस्था छ जुन धेरै विकसित भएको छ। तर हाम्रो देशमा पनि त 250 वर्ष राज संस्थाले शासन गरेका थिए। त्यस्तो फेलियर संस्थालाई फेरि हामी ल्याउने?
होइन,
के गरिबी हट्यो हाम्रो देशबाट? ली क्वान युले सिङ्गापुर बनाएको थियो।
त्यसो भए अबको विकल्प के त अभिषेकज्यू? त्यो
अबको विकल्प मैले फेरि भनिरहेको छु, राज संस्थाभन्दा पनि प्रत्यक्ष कार्यकारी प्रमुख हुनु पऱ्यो क्या यहाँ, त्यसको अरू विकल्पै छैन।
भने हजारौँको सङ्ख्यामा चाहिँ आज राजा आऊ देश बचाऊ भनेर चाहिँ आज राजालाई पुनर्स्थापना गर्नुपर्छ यो देश जोगाउनको लागि बचाउनको लागि भनेर सडकमा उत्रिएका ती हजारौँ लाखौँ जनता के अब गलत भयो त? त्यसो भए
किन तपाईँलाई के अरे एउटा घरमा सबै भाइहरू राम्रै हुन्छ, सबै बच्चाहरू राम्रै हुन्छ, कोही बच्चा बिग्रेको हुँदैन, एउटा भुमरीमा गएको हुँदैन, गलत बाटोमा गएको हुँदैन। मैले राज संस्था म फेरि भन्न चाहन्छु, राज संस्था गलत होइन, तर राज संस्था अनिवार्य ल्याउनै पर्छ, राजा ज्ञानेन्द्रलाई ल्याउनै पर्छ, त्यो म गलत भन्छु के।
होइन, अहिलेका नेताहरूले केही पनि गरेनन् भने राजा ज्ञानेन्द्रलाई ल्याउनुपर्छ भनेर भन्नु कसरी गलत भयो त अभिषेकज्यू?
उहाँले के गरेर देखाउनु भयो के? राजा ज्ञानेन्द्रले 4 वर्ष शासन गरेन, 2058 सालदेखि 2062 सालसम्म शासन गरेन। उहाँकै शासनमा राजतन्त्र हटेको होइन र? अब फेरि त्यही शासन संस्था ल्याउने हामी? जनआन्दोलन भएको थिएन त्यति बेला, 62-63 सालमा जनआन्दोलन भएको थिएन, किन राजतन्त्र हट्यो त? त्यसो भए उहाँको शासन फेलर भएर होइन न, उहाँ अटोक्रेटिक रुल गरेर हुन्छ, राजा महेन्द्र जस्तो अटोक्रेटिक रुल गरेर हुन्छ उहाँले। त्यही अटोक्रेटिक रुलले गर्दा चाहिँ उहाँको शासन हटेको होइन र? र यसमा तपाईँले भारत, चाइना र अमेरिकाको पनि षड्यन्त्र छ, तपाईँले त्यो कुरा बुझ्नुहुन्न। यो राज संस्था ल्याउनको लागि त्यो पनि हुनसक्छ नि, त्यसरी पनि हामी बुझौँ। कति सोझो भएर बस्ने हामी। थाहा छ मलाई, यति बोल्दाखेरि मैले कति गाली खान्छु मलाई थाहा छ, तर म बोल्छु।
होइन,
मेरो देश कसरी अगाडि बढोस्, समाज कसरी अगाडि बढोस्, यदि म त्यसको लागि यदि म गाली खान्छु भने म त्यो पनि म सहन तयार छु।
त्यसो भए तपाईँले र जसरी तपाईँले भन्नुभएको छ हामी हजारौँ हामी धेरै गणतन्त्रको पक्षमा छौँ भन्नुभएको छ, तपाईँहरूले कतै पनि खबरदारी गरिएको त देखिएन त, के गरिराख्नु भएको छ त तपाईँ अहिले?
खबरदारी खालि जहिले पनि देखाएर मात्रै हुँदैन क्या। तपाईँको कमेन्टमा नेगेटिभ कमेन्ट पनि आउँछ, पोजिटिभ कमेन्ट पनि आउँछ। कति कति कुरामा पोजिटिभ नेगेटिभ कमेन्ट पनि धेरै हुन्छ। यसको मतलब यो होइन कि तपाईँ गलत हुनुहुन्छ। कुनै पनि कुरा सोअप गरेर मलाई ज्ञानेन्द्र शाही जस्तो मलाई सोअप गरेर मलाई त्यस्तो त्यो गर्नु छैन। मैले पनि त कति इन्टरभ्यूमा भनिसकेको छु त मैले, राज संस्थाको तपाईँको राज संस्था कसरी दिगो हुन्छ? को छ राज संस्थामा, को छ भन्नुहोस् तपाईँ? फेरि त्यही फेलियर ज्ञानेन्द्रलाई फेरि हामी ल्याउने, फेरि उहाँको पारस जो कति समाज रूपमा तिरस्कृत भएका त्यस्ता उहाँको छोरा, त्यसलाई ल्याउने हामी, र उहाँकै ब्लड, उहाँको छोरा, पारसको छोरा, त्यसलाई फेरि हामी ल्याउने। राज संस्था हामीलाई, राज संस्थामा को छ र भन्नुहोस् न मान्छे, राम्रो मान्छे। म पहिला त तपाईँलाई त्यो प्रश्न सोध्न चाहन्छु, को राम्रो मान्छे छ राज संस्थामा? राजा ज्ञानेन्द्रको त हामी 4 वर्ष त शासन हेरिसक्यौँ त, अटोक्रेटिक रुल, त्यो ल्याउने हामी। अब हामी त्योभन्दा राम्रो राष्ट्र,
होइन, निर्वाचन सम्पन्न गर्न नसकेको कारणले गर्दा राजा ज्ञानेन्द्रले आफ्नो हातमा शक्ति लिन बाध्य हुनु पर्यो, यो कुरो पनि तपाईँले बुझ्नुपर्ने हुन्छ नि त।
त्यसो भए त किन जनआन्दोलन भयो त? नहुनु पर्ने होइन जनआन्दोलन, सडक सडकमा जनआन्दोलन भएन र, होइन र? किन राजतन्त्र अन्त्य भयो त? 250 वर्षको राजतन्त्र किन अन्त्य भयो त? त्यसो भए जनआन्दोलन गर्दा होइन र?
होइन, यो हुनुमा त पार्टीहरूको ठुलो षड्यन्त्र भयो भनेर राजावादीहरूले भनेर भन्ने गर्छन् नि त।
अनि पार्टीहरूको षड्यन्त्र भयो अरे, त्यसो भए पार्टीमा लागेका नागरिकहरू छन्, के तिनीहरू चाहिँ बेवकुफ छन्? तिनीहरूले आँखा चिम्लेर तिनीहरू फलो गर्छन् पार्टीका कुराहरू। त्यहाँ त अवश्य न के अवश्य राजा ज्ञानेन्द्रका केही नेगेटिभ कुराहरू हेरेको होला नि त, त्यसैले त आन्दोलन भयो नि। त्यसो भए त 2007 सालमा जुन प्रजातन्त्र आयो त्यो पनि त्यसो भए नागरिकहरू त्यसमा पनि त धेरै त्यसो भए हामी उनीहरू चाहिँ बिग्रेको छ भनेर हामी लिन सकिन्छ। त्यसो भए त 2046 सालको जनआन्दोलनमा चाहिँ त्यसपछि त्यहाँ पनि त नागरिकहरू चाहिँ एकदम बिग्रेका थिए। पञ्चायत सिस्टम, पञ्चायत व्यवस्था कस्तो थियो त? यही राजाले ल्याएको व्यवस्था होइन पञ्चायत।
विकास भएकै थियो।
के विकास भयो पञ्चायत व्यवस्थामा? के विकास भयो ल भन्नुहोस्?
मैले अघि पनि तपाईँलाई खबर गरिसकेको छु, कति कल कारखानाहरू स्थापित भएका थिए, अहिलेको भन्दा त धेरै विकास भएको थियो भनेर भन्ने गर्छन् नि त।
किन पञ्चायत व्यवस्थामा चाहिँ कुनै राम्रो जति नागरिकले जति नागरिकले अधिकार पाउनुपर्ने,
होइन, यहाँ सबैभन्दा ठुलो प्रश्न आज नेपाली जनताले के गरिरहेका छन् भन्ने तपाईँहरूलाई, के तपाईँहरू उफ्रिन पाउनु मात्र गणतन्त्रको उपलब्धि हो त? के विकास भयो, कता विकास भयो, किन विकास भएन त? र राज संस्था विकास भएन भने आवश्यक किन छैन त? यसको उत्तर तपाईँहरू किन क्लियरली दिन सक्नुभएको छैन?
मैले भनिरहेको छु, म फेरि भनिरहेको छु, पुरै विश्वको कुरा हेर्नुहोस्, पुरै विश्वभरिकै कुरा हेर्नुहोस् तपाईँ, राज संस्था कतिवटा देशमा छ र गणतन्त्र कतिवटा देशमा छ। हामी विश्व अनुसार पनि त चल्नु पऱ्यो नि। ठिक छ, हामीसँग आफ्नै संस्कृति छ, आफ्नै मौलिकता छ, आफ्नै धर्म छ, तर हामी अरू अरू देशबाट पनि त धेरै कुरा सिक्न सकिन्छ नि त होइन? अरू देशमा राज संस्थाको अवस्था के छ, गणतन्त्रको अवस्था के छ, र हाम्रो देशमा जुन राजतन्त्र, हाम्रो देशमा राजतन्त्र नभएको होइन नि त होइन? लिच्छवीकाल भएन कि, मल्लकाल भएन कि, किराँतकाल भएन कि?
आज देशमा इसाईकरणको ठुलो प्रभाव परिरहेको छ भनेर भन्ने गरिन्छ नि त। त्यसो भए के अब धर्म, संस्कृति, परम्परा सबै तपाईँको विदेशीहरूलाई बेचिन दिने त?
इसाईकरण त अब मैले भने नि, गणतन्त्रमा पनि त एउटा सही एउटा जुन व्यक्ति आउनुपर्ने त्यो व्यक्ति आएको छैन नि त। मैले अघि पनि भनिसकेँ नि तपाईँलाई, प्रत्यक्ष कार्यकारी प्रमुख कुलमान घिसिङ जस्ता व्यक्तिलाई चाहिँ हामी चुनौँ न। के उहाँले जसरी एउटा अँध्यारो समाजलाई एउटा उज्यालो समाज उहाँले पार्नुभयो, उहाँले गरेर देखाउनु भयो नि त, उहाँले विकास गरेर देखाउनु भयो क्या। कुलमान घिसिङ जस्ता व्यक्तिले विकास गरेर देखाउनु भयो, उहाँ खालि बोलीमै सीमित हुनु भएन। यस्तो भ्रष्ट राजनीतिभित्र पनि बसेर उहाँले अँध्यारो समाजलाई उज्यालो समाज बनाउनु भयो क्या उहाँले। त्यो ठुलो उपलब्धि होइन। कुन राजाले त्यो गरेर देखाए? राजा पृथ्वीनारायण शाह बाहेक कुन राजाले समृद्धि ल्याएको छ यो देशमा?
राजा महेन्द्रले ल्याउनु भएको छ।
के ल्याएको छ? दुई तिनवटा कल कारखाना खोल्ने बित्तिकै उहाँ एकदम राम्रो काम गरेको छ भनेर कुन इतिहासमा लेखेको छ?
होइन, तपाईँले हेर्न सक्नुहुन्छ जसरी अन्तर्राष्ट्रिय शक्तिहरूको सामुमा राजा महेन्द्र झुक्नु भएन र त्यो समयमा जुन विकास, जुन एउटा तीव्र गतिले विकास भएको छ त्यो आजसम्म पनि नेपालको कुनै पनि हजुरको नेताले त्यति विकास गरेका छैनन् भनेर नेपाली जनताले भन्ने गर्छन् र यो सत्यता पनि हो।
ल ठिक छ, राजा महेन्द्रले पनि केही गरे होइन, राजा पृथ्वीनारायण ठिक छ, कल कारखाना बन्यो, उद्योग धन्दा बन्यो, तर के हाम्रो देशमा गरिबी हट्यो उहाँको पालामा? त्यति बेला पनि त विदेश जान्थे,
अहिलेको भन्दा त धेरै कम जान्थे भन्ने त तपाईँलाई थाहा नै।
तर गरिबी हट्यो? म तपाईँलाई त्यो प्रश्न गर्न चाहन्छु। राजा महेन्द्रको पालामा ठिक छ, उहाँले केही राम्रा कामहरू पनि गरेका छन्, हामीले राम्रा कामका हामीले चाहिँ चाहे त्यो हामी विरोध गरौँ विरोध नगरौँ, हामी त्यसको चाहिँ हामी पोजिटिभ लिनुपर्छ। तर राजा महेन्द्रले पनि, राजा महेन्द्रको पालामा पनि के गरिबी हटेको छ हाम्रो देशबाट? हटेको थियो?
गरिबी एकैचोटि हजुरको यो 2 वर्ष 4 वर्षमा हट्ने कुरा होइन, यसको लागि हजुरको समय चाहिन्छ। त्यो समय बिचमा चाहिँ हजुरको के कस्ता कदमहरू नेतृत्वले चालेका छन् त्यो कुरो महत्त्वपूर्ण हुन्छ र त्यो महत्त्वपूर्ण कदमहरू राजा महेन्द्रले चाल्नु भएको थियो, तर आजका नेताहरूले चालेका छैनन्। त्यसैले आज हामी राजतन्त्रको, राज संस्थाको पक्षमा आएका छौँ भनेर नेपाली जनताहरू भनिरहेका छन्।
2019 सालमा किन त्यसो भए राजा महेन्द्रको गाडीमा बम हान्यो त? त्यसो भए नहान्नु पर्ने नि त।
त्यो अन्तर्राष्ट्रिय शक्तिको चलखेल छ भनेर भन्ने गरिन्छ,
किन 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 राजा महेन्द्रलाई अटोक्रेटिक किङ भनेर अहिले पनि हामी उहाँलाई चिन्छौँ?
किनकि पार्टीहरू उफ्रिन पाएनन् भनेर भन्ने गरिन्छ नि त।
किन किन
पार्टीहरूले राज गर्न पाएनन्, सरकारी कर्मचारीहरू भर्ती गरेर पैसा लुट्न पाएनन्, राजा महेन्द्रले हजुरको राष्ट्रियता जोगाउनु भयो, यिनीहरूलाई लुट्न दिनु भएन, त्यसै कारणले गर्दा यिनीहरूले चाहिँ यो कालो दिवस भनेर भन्ने गर्छन्, यो एउटा अटोक्रेटिक सिस्टम भनेर भन्ने गर्छन्, भन्ने गरिन्छ नि त।
यस्तो के होइन, यस्तो के अरे राजतन्त्र कतिखेर राम्रो भयो हाम्रो देशमा? जब गणतन्त्र खराब भयो के, जब
गणतन्त्र सही नै कहिले थियो अभिषेकज्यू?
गणतन्त्रमा लुटतन्त्र भयो, जब गणतन्त्रमा भ्रष्टाचार भयो, व्यतिथि भयो, बेरुजु भयो, अनि राजतन्त्रको अहिले चाहिँ पक्षधर आइरहेको छ अब सडक सडकमा। गणतन्त्रमा पनि त एउटा 2/3 जुन भोट यो सरकारले जुन पाएको थियो त्यो अनुसार उनीहरूले काम गर्न सके त? यो किनभने यो सिस्टम नै, यो पद्धति नै गलत छ क्या। यो सिस्टमलाई हामीले खारेज गर्नुपर्छ। सबभन्दा उत्कृष्ट सिस्टम व्यवस्था नै गणतन्त्र हो, किनभने हामी सबैजना हाम्रो मौलिक अधिकार बाँचेको छ त्यहाँ। हाम्रो देश कसैको शरणमा गएको छैन, हाम्रो देश कसैको गुलाम भएको छैन। तर राजतन्त्र भनेको हामी उहाँलाई चाहिँ ढोग्नुपर्ने अवस्था आउँछ।
गुलाम नभए पनि आज हजुरको सीमा अतिक्रमण, चीनले पनि सीमा अतिक्रमण गरेको थिएन, भारतले पनि सीमा अतिक्रमण गरेको देखिन्छ।
सीमा अतिक्रमण के राजतन्त्रको बेलामा भएको थिएन र?
कहाँ भएको थियो देखाइदिनुहोस् न त।
राजतन्त्रको बेलामा सीमा अतिक्रमण भएको थिएन?
होइन, कहाँ भएको थियो प्रमाण देखाइदिनुहोस्।
राजा महेन्द्रको पालामा सीमा अतिक्रमण भएको छैन र?
कहिले भएको थियो तपाईँले भनिदिनुहोस् त।
तपाईँ इतिहास पढ्नु त्यसो भए।
होइन, यहाँ 3 करोड नेपाली जनताले हेरिरहेका छन्, स्पष्ट पारिदिनुहोस् न, कहिले सीमा अतिक्रमण भएको थियो राजा महेन्द्रको बेलामा?
राजा वीरेन्द्रको होइन, राजा वीरेन्द्रको पालामा त भएको थियो नि त, होइन?
उहाँको पालामा कहिले भएको थियो कृपया प्रमाण दिनुहोस्।
होइन, उहाँको पालामा पनि भएको थियो। त्यति बेला थाहा थिएन कति कुराहरू, कति देश भारतले कति अतिक्रमण गर्दाखेरि पनि राजा महेन्द्र र राजा वीरेन्द्रलाई पनि कति कुरा थाहा थिएन, किनभने त्यति बेला हामी यसमा भू राजनीतिको कुरा आउँछ, जियो पोलिटिक्सको कुरा आउँछ यहाँ।
थाहा थिएन किनकि भयो
यसमा चाहिँ कति जुन हाम्रो चाहिँ वरिपरिको जुन हाम्रो भूभाग थियो त्यो भूभाग त नापिएको थिएन नि त। त्यो पनि हामी त्यसरी पनि बुझौँ न, हामी यही हो प्रमाण भनेको। त्यति बेला राजा महेन्द्रको पालामा, राजा वीरेन्द्रको पालामा यदि राम्रोसँग नापिएको भए के थाहा त्यति बेलै हाम्रो त्यो कुरा स्पष्ट हुन्थ्यो। त्यसमा गणतन्त्रवादीका नेताहरूले, यी भ्रष्ट चोर नेताहरूले चाहिँ यसमा कु गरेको हो के।
भनेपछि अब राज संस्था पनि पुनर्स्थापना गर्नु हुँदैन र अहिलेको गणतन्त्रमा पनि नेपाली जनताहरूले दुःख नै पाइरहेका छन् र तपाईँको अनुसार प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको व्यवस्था हुनुपर्छ भन्ने भन्दै होइन।
एकदमै एकदमै
र यो व्यवस्था ल्याउनको लागि तपाईँले अब तपाईँको यो अभियान पनि रहेको छ, त्यो अभियानबाट के कस्तो कदम चालिराख्नु भएको छ, कसरी युवाहरूलाई एकीकृत गरिराख्नु भएको छ, थोरै स्पष्ट पारिदिनुहोस्।
उन्नति जागरण अभियानको म संयोजक हो र उन्नति जागरण अभियानले बस समृद्धिको काम मात्रै गर्छ क्या, र देशमा भएका व्यथिति बेरुजु त्यसको विरोध गर्छ। जुन जहिले पनि यो समाज र देशमा चाहिँ यदि चाहिँ कसैले चाहिँ कु गरिरहेको छ भने त्यसको विरोध गर्छ।
पक्कै पनि। र अहिले नेपाली जनताहरू जसरी निक्लिराख्नु भएको छ राज संस्थाको पक्षमा, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ, जसमा 85% हामीले युवाहरूको एकदम सहभागिता देखिरहेको छौँ, ती युवाहरूलाई तपाईँले के सन्देश?
म यति मात्रै भन्न चाहन्छु, 3 करोड नेपाली जनतालाई म के भन्न चाहन्छु भने तपाईँ प्रत्यक्ष कार्यकारी प्रमुख र कुलमान घिसिङ जस्ता व्यक्ति, ज्ञानेन्द्र शाह जस्तो व्यक्ति होइन कि कुलमान घिसिङ जस्ता व्यक्ति जसले चाहिँ समृद्धि गरेर देखाएको छ, डाक्टर गोविन्द केसी जस्ता व्यक्ति, रवि लामिछाने जस्ता व्यक्ति जसले चाहिँ केही यो समाजको लागि केही दिएको छ, त्यस्ता व्यक्तिलाई चाहिँ हामी प्रत्यक्ष कार्यकारी प्रमुखको रूपमा हामी राखौँ। हेर्नुहोस्, हाम्रो देशमा चाहिँ हाम्रो देशको कायापलट हुन्छ के, हाम्रो देश धेरै समृद्धि हुन्छ र कुनै देशको गुलाम हामी, कुनै देशको हामी दलाल हुँदैनौँ हामी।
जुन यो जुन यी यस्ता भ्रष्ट नेताहरूले जुन गरेको छ, भारतका दलाल, चाइनाका दलाल र अमेरिकाका दलाल, योभन्दा पनि हामी आफ्नो पहिला देश र यो भूमि र यो माटोलाई पहिला हामी चाहिँ भित्र आत्मादेखि पहिला हामी बुझौँ र चिनौँ र हामी यसलाई आफ्नै उत्पादनमा आफ्नै यहाँका भएका जति पनि स्रोतहरू छ त्यसलाई हामी चाहिँ राम्रोसँग प्रयोग गरौँ। हेर्नुहोस्, हाम्रो देश जहिले पनि अगाडि बढ्न सक्छ र एकदमै उन्नतिको बाटोमा जान सक्छ।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद अभिषेकजी।
धन्यवाद।